ठिकै छ। हामी त्यो हाम्रो निशाना छोड्दैनौँ, अब जन्मैदेखिको हो।
तपाईँको गोदीमै
ए।
अनि
ओलीलाई हुँदैन है, हुँदैन हुँदैन भनेर कति आयो आयो,
म
हो।
माग्नै बेकार है बेकार भन्छ बाटोमा निक्लिएर। तँलाई भोट
ए, भनेपछि तपाईँ त केपी ओली सँगसँगै सँगै घरमै बस्नुभएको, सँगै खेल्नु भएको।
उहाँकै गोठालो म अब 10 रुपियाँ महिना बसेँ म भैँसी गोठालो।
ए।
त्यहाँबाट आएर अनि यता यता डुलेँ। अनि मोहन मामाकोमा बसेर मोहनले ल्याउनु भयो यहाँ। मोहन पनि त यो घाम छोड्दैन।
ए, तपाईँले जान्दा सानैदेखि के, सानैदेखि दुःख पनि दुःख गरेको मान्छे सानैदेखि इमानी नै हुन् मान्छे,
सानैदेखि दुःख खै हामीलाई त बाउ जस्तै लाग्छ।
बाउ जस्तै लाग्छ। ए।
अनि सानो पनि अब बाउ नै परेको, काका भन्थ्यो।
ए। ए, केपी ओलीले चिन्छन् अहिले तपाईँलाई?
चिन्छ।
ए, के नाम भन्नु त मैले भेटेँ भने म सोधिदिन्छु।
चिन्छ। उमेश धिमाल भन्नु।
उमेश धिमाल। ए, भनेपछि तपाईँहरू बचपनको साथी, अत्यन्त प्रेम छ। भनेपछि भोट त तपाईँहरूको शाखा सन्तान उसो भने तपाईँले भने जस्तो कहीँ जाँदैन बाहिर।
हाम्रो कहीँ जाँदैन, हाम्रो सन्तानभरिको जाँदैन, हाम्रो परिवारभरिको भनौँ न, अरू त भन्नै सक्दिनँ।
ए, भनेपछि उहाँलाई के छ, अहिले चुनाव लागिरहेछ, तपाईँहरूकै क्षेत्रमा उठ्नु भएको छ, के भन्नुहुन्छ उहाँलाई, के छ तपाईँको सन्देश? मैले भेटेँ भने के सुनाइदिनु?
सन्देश ठिकै छ।
ठिक छ भनिदिनु।
हामी त्यो हाम्रो निशाना छोड्दैनौँ, अब जन्मैदेखिको हो।
तपाईँको गोदीमै
ए।
अनि
ओलीलाई हुँदैन है, हुँदैन हुँदैन भनेर कति आयो आयो,
म
हो।
ल हुन्छ ओलीलाई दिन तपाईँले भनाउँछ
त्यहाँ बस्दा 12-13 वर्षको उमेरदेखि बसेको हो।
नदिने नदिने भने सरदा गयो ठ्याक हाने फुट निक्ले भोट हान्यो होइन, हाने नष्ट व्यस्त गर्न नसमाजतिर आएर नष्ट व्यस्त
ए, तपाईँले पनि ढाँट्नु भएछ, नस्ता चाहिँ अर्काको खानु भएछ, भोट चाहिँ सूर्यमा हाल्नु भएछ नि त अस्ति पनि, होइन? भन्नु चाहिँ हुँदैन यो।
भन्नु कहाँ त्यसो त्यो त हरामी भइगयो नि।
भन्नु
ए,
अहिले
खाने दियो भने चाहिँ जसको पनि खाने, कुदेर जाने, सूर्यमै भोट हालिहाल्ने।
खानु त पाइहाल्छ नि।
अब पेट खाली नराख्ने, भोकै नहिँड्ने, नडुल्ने, त्यही त हो। विकास निर्माण त अब दिएको कुरो चलाउँदैछौँ।
होइन, बाटो घाटो पुल।
पुल लगाइदियो, उहाँ पुल लगाइदियो बेटिनीमा पक्का हो, अनि ठाउँ ठाउँ बाँध कसिदियो।
पुल लगाइदियो, यो बान कसिदियो, त्यो खोला नाला
अनि त्यहाँ भन्ने के हो,
नलबारी त सबै खोला बगर हो।
यो एकदमै यो खोला त्यहीँको छ, अब यसको सदुपयोग गरिदियो।
त्यहीँ अहिले पनि त्यहीँ कुद्दै कुदिरहेको
अहिले जे होस् तपाईँहरू बाँच्ने स्थितिमा पुग्नु भएको छ। पहिले चाहिँ कतिखेर मरिन्छ जस्तो भएको थियो, अहिले चाहिँ बाँचिन्छ जस्तो। ए, केही गरेन केही गरेन भन्छन् गाउँमा, खालि गाली गर्छन् अरे भन्छन्, अनि के रहेछ भनेर नि। होइन, उसले तपाईँ गाउँघरमा गाली गरेको छैन, बाहिर हल्ला मात्रै चलाएको हो।
यहाँ आउनु त
हल्ला।
यो हल्ला हुन्छ धेरै।
हो।
तपाईँ यति मान्नु कि हल्ला ज्यादा गरेर उसलै छाड्नु बल गरेको त्यो भन्ने बित्तिकै लु ओली झर्छ है, अब ओलीले भोट दिनु हुँदैन, ओली झर्छ भन्छ।
ए,
यी ओलीले पचाउँछ पचाउँछ को भन्दा ओलीले
ओलीले टेर्छ।
के हेर्छ, उसले थाहा पाएको छ भोट मलाई दिन्छ त। बलभद्रले के गर्नु, करुवा करुवा बिरामी छ भनेर ऊ आएन, करुवा करुवा भन्दा सबले त्यो करुवामा भोट हानेर कोही त नआउँदा पनि उसले जित्यो त। बदल अधिकारीले बलभद्र
भनेपछि केपी ओली नआउँदा पनि जितिहाल्छ यहाँ चाहिँ।
उसको गोजीको भनाइ
गोजीकै हो।
मैले गर्ने जतिमा है गडबड गर्लस्, भोट केले हाल्छस्, हामी चाहिँ यस्तो यस्तो थुक्क लाग्यो। भर्खर उसले काम सिक्दैछ, विकास गर्दैछ, ठोक्देऊ, केही जाने होइन।
भन्यो। म अब त्यो भनेको भनेको ठाउँमा म भोट दिन्छु, बाहिर निक्लेर यसरी बसिरहन्छु भने भोट कहाँ दियो है भनेर यसो गएर विचार गरी बस्छु, घरि टुक्रुक्क बस्छु, घरि गएर भोट ठिक्क हान्छु उसले। त्यस्तो
भनेपछि अलिअलि मान्छे सम्झाउनु पनि हुन्छ, भोट बिगार्ला है भनेर मान्छेहरूलाई सूर्यमा भोट हान्नुपर्छ भन्नुहुन्छ तपाईँहरूले, सम्झाउनुहुन्छ परिवारकोलाई।
ए त्यो नाचरी
गर्थ्यौँ
यस्ता बिना त कति खिप्छु खिप्छ हामी,
ए ए ए त्यही त।
भोट देख्न।
ए ल त तपाईँहरूको यो ठाउँलाई के भन्छ?
नलबारी।
नलबाडी। कति नम्बर वडा पर्यो यो?
दमक 10।
दमकको 10 नम्बर।
पहिला 17 थियो, त्यहाँदेखि खोइ कता 19 पनि थियो,
खोइ 19 पनि भयो,
ए
अहिले थियो,
18 पनि भएको थियो,
ए
अहिले 10 पारेको छ।
अहिले यो 10 पारे।
ए
अहिले पनि ओलीको
अब ऊ भनेपछि अब भन्दा भयो अब कि बार ओली सरकार।
ओली बाबुको गोजीमा राखेको छ।
ए ए ल
घुमाइले घुमाउँछौँ हुँदैन भन्दै कतिजना आउँछन् मसँग, गुजुङ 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 दाइ के गर्ने, ओलीले त यस्तो गर्यो उस्तो गर्यो, नगरेको काम पनि देखाउँछ। ओलीले यस्तो गर्यो उस्तो गर्यो भन्छ, त्यो ओलीले गरेकै छैन, देखेकै छैन, त्यो काम पनि देखाउँछ।
उसलाई दोष लाउँछन्।
यति मन मनमा सोध्छु, ओलीले त केही बिगारेको छैन, के भनेको होला, ए ओलीको भोट बिगार्नु यतिको बाटो भन्यो, मनमा राख्यो,
भोट आउने दिन जानेकै छ।
जानेकै छ।
जानेको।
ए
त्यो भन्ने कुरो त उसको गोजीको हो।
ल।